काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले पुरातत्व विभागको स्वीकृति बिना नै मेयर विद्यासुन्दर शाक्यले रानीपोखरीमा कंक्रिट संरचना बनाउन सुरु गरेको आरोप लगाउनु भएको छ। उपमेयर खड्कीले काठमाडौँ उपत्यकाको सम्पदा नै लोप हुने गरी निर्माण गर्न लागेको रानीपोखरीको कंक्रिट संरचना निर्माणको काम अघि बढाउन नदिने दावी समेत गर्नुभयो। मंगलबार बिहान रानीपोखरीको अवलोकन गरेर उहाँले सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै विज्ञहरूसँग छलफल गरेर मात्रै रानीपोखरी पुनर्निर्माणको काम अघि बढ्ने पनि स्पष्ट पार्नुभयो। उहाँले रानीपोखरी निर्माणको सम्बन्धमा मेयर शाक्यले आफूसँग सामान्य परामर्श समेत गर्न नचाहेको पनि बताउनुभयो। उपमेयर खड्कीले पुरातत्व विभागको स्वीकृति बिना कुनै पनि सम्पदा पुनर्निर्माणको काम अघि बढाउन नमिल्ने दावी समेत गर्नुभयो।
म हरेक समयमा अब मेयर साहबसँग पनि भेट्न गाह्रो होइन, हरेक समयमा उहाँलाई भेट हुँदाखेरि यो हाम्रो रानीपोखरीको विषयमा के भइरहेछ मेयर साहब भन्नु भने होइन भइरहेछ, बसेर कुरा गरौँला भन्नुहुन्छ। अनि हिजो छाडी अस्ति यो चुनाव पनि सिद्धियो, अब त जनतालाई भन्ने ठाउँ पनि छैन। अस्तिसम्म चुनाव थियो भन्न मिल्थ्यो, अब त चुनाव छ भन्न मिल्दैन। अनि त्यसैले मैले अब मेयर साहब चुनाव पनि सिद्धियो, अब हामीलाई यहाँ बाना लाउने ठाउँ पनि छैन, अब विकासतिर लम्किनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भनेको थिएँ। अनि उहाँले 4 दिन अगाडि एउटा कार्यक्रममा मैले भेट गरेँ। भेट हुँदाखेरि उहाँले के रानीपोखरीको विषयमा तपाईँ र म भोलि बसौँ भन्नुभयो। ओके, म त एकदम तयार छु नि, खुसी छु नि होइन। अनि त्यसपछि जाउँ भन्ने कुरा गर्नुभयो। म एक दुईवटा कार्यक्रमहरू चाँडचाँडै सिद्ध्याएर मेयर साहबले मलाई कतिखेर बोलाउनुहुन्छ र म दौडेर हिँडिहालौँ भनेर म अफिसमै आएर बसेँ। तर दिनभरि अफिसमा बसेँ, म कुरेको कुरै भएँ। त्यो मिटिङ सबै कहाँ भयो त भन्दाखेरि सभागृहमा भयो। मलाई त्यसमा सहभागी छैन। मैले भन्न खोजेको के छ भने उपमेयरलाई साथै लिएर जाँदाखेरि उहाँलाई धेरै राम्रो हुन्छ कि सहज हुन्छ नि काम गर्नलाई। अनि यसमा चाहिँ ठिकै छ ल, त्यसमा पनि म एग्री भएँ। तर पुरातत्व हिजो मात्र मैले एउटा कार्यक्रममा गएँ, जाँदाखेरि त्यहाँ मैले बुझेँ कि यो पुरातत्वसँग एउटा स्वीकृति बिना नै बनाएको रहेछ भन्ने बुझेपछि त यसलाई त रोक्नु पऱ्यो नि। यो त इतिहास हो नि त, हाम्रो पुर्खाले बनाएको चिज हो। अहिले त हामीले के गरेका छौँ, यो सबै जति पनि देखाइरहेछ पुर्खाको धरोहर हो।
उपमेयर खड्कीले मेयर शाक्य आफू एक्लै अघि बढ्न खोजेको भन्दै आपत्ति पनि जनाउनुभयो।